नमस्कार, क्रिकेट किचनको यो नयाँ भिडियोमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। भारतको बेंगलोरमा रहेको नेशनल क्रिकेट एकाडेमीमा 2 साता लामो प्रशिक्षण र तयारी गरी नेपाल फर्केको नेपाली राष्ट्रिय टोलीले श्रीलंकाको भ्रमण गर्ने भएको छ। राष्ट्रिय टोलीले 8 दिन लामो तयारी तथा केही अभ्यास खेलहरू खेल्नका लागि श्रीलंका जान लागेको हो। नेपाली राष्ट्रिय क्रिकेट टोली सेप्टेम्बर 2 देखि सेप्टेम्बर 9 सम्म श्रीलंकामा रहनेछ। सो क्रममा नेपालले श्रीलंका डेभलपमेन्ट स्क्वाडसँग सेप्टेम्बर 3, 5 र 7 तारिकका दिन एक दिवसीय तयारी म्याचहरू खेल्ने कार्यक्रम रहेको छ भने नेपालले सेप्टेम्बर 2, 4 र 6 अनि 8 तारिकका दिन नेपालले तयारी तथा प्रशिक्षणका विभिन्न कार्यक्रमहरू गर्ने तालिका रहेको छ। नेपालले खेल्न लागेका सबै खेलहरू एक दिवसीय प्रारूपका हुनेछन्। 50 ओभरमा खेलाइने सबै खेलहरू श्रीलंकाको समय अनुसार बिहान 9:30 बजे सुरु हुनेछन्। यसअघि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूले पनि एसिया कप भन्दा अगाडि यही स्थानमा रहेर श्रीलंकाको श्रीलंका डेभलपमेन्ट स्क्वाडसँग तयारी खेलहरू खेलेका थिए। सो प्रतियोगितामा नेपाली महिला राष्ट्रिय टोली 2 खेलमा पराजित भएको थियो भने एक खेलमा विजयी भएको थियो। श्रीलंका भ्रमणको लागि नेपाल क्रिकेट संघको राष्ट्रिय खेलाडी छनौट समितिले 19 सदस्यीय खेलाडीहरू छनौट गरेको छ। भारत भ्रमणपछि हुने सम्भावना रहेको क्यानाडा भ्रमण गर्ने 15 सदस्यीय नेपाली राष्ट्रिय टोलीको छनौट अब श्रीलंका भ्रमणपछि हुने भएको छ। विश्वकप लिग 2 का खेलहरू खेल्न क्यानाडा जान लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीमा तयारीका लागि क्यानले 22 खेलाडीहरूको नाम समेटेर प्रारम्भिक टोली निर्माण गरेको थियो। सो टोलीलाई पहिला भारतको नेसनल क्रिकेट एकाडेमी बेंगलोरमा अभ्यास तथा तयारी खेलका लागि पठाइएको थियो। सो टोलीका 3 खेलाडीहरूलाई हटाउँदै क्यानले श्रीलंका भ्रमणका लागि 19 सदस्यीय नयाँ टोली निर्माण गरेको हो। 22 सदस्यीय टोलीमा रहेका स्पिनर तथा अलराउन्डर बसिर अहमद, तीव्र गतिका बलर कमर सिंह एरी र स्लो लेफ्ट आर्म अर्थोडक्स तथा बायाँ हाते ब्याटर सूर्य तामाङ श्रीलंका भ्रमण गर्ने टोलीमा रहेका छैनन्। क्यानाडामा रहेका नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल र स्टार अलराउन्डर दिपेन्द्र सिंह एरी पनि यो तयारी प्रतियोगिता खेल्नका लागि श्रीलंका जाने भएका छन्। श्रीलंका डेभलपमेन्ट स्क्वाडमा लंका प्रिमियर लिग, श्रीलंका ईर्मजिङ टिम तथा श्रीलंकाको अन्डर 19 टिमका धेरै खेलाडीहरूले खेल्ने गर्दछन्। श्रीलंका डेभलपमेन्ट स्क्वाडले सन् 2024 को सुरुमा युगान्डाको राष्ट्रिय टोलीसँग 7वटा टी20 म्याचको सिरिज खेलेको थियो। सो श्रृङ्खला श्रीलंका डेभलपमेन्ट स्क्वाडले क्लिन स्वीप गरेको थियो। श्रीलंका डेभलपमेन्ट स्क्वाडले सो प्रतियोगिता अगाडि इङ्ल्यान्डमा रहेका प्रसिद्ध क्लब समरसेट, सुरे लगायतका क्लबहरूसँग 4 दिवसीय खेलहरू पनि खेलेको थियो। एक्सपोजर र अनुभवका हिसाबले श्रीलंका डेभलपमेन्ट स्क्वाड बलियो टोली रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली श्रीलंका भ्रमण पश्चात नेपाल फर्किनेछ र सोपछि विश्वकप लिग 2 का 4 खेलहरू खेल्नका लागि क्यानाडा प्रस्थान गर्नेछ। नेपालले क्यानाडामा घरेलु टोलीसँगै ओमनसँग प्रतिस्पर्धा गर्ने कार्यक्रम रहेको छ। नेपालले आफ्नै घरेलु भूमिबाट विश्वकप लिग 2 को सुरुवात गरेको थियो। सन् 2024 को सुरुवातमा भएको सो प्रतियोगिता नेपालका लागि सुखद भने रहन सकेन। सो प्रतियोगितामा नेपालले एक खेल जितेको थियो भने 3 खेल हारेको थियो। नेपाल विश्वकप लिग 2 को अङ्क तालिकामा 2 अङ्कका साथ सातौं स्थानमा रहेको छ। श्रीलंका भ्रमण गर्ने 19 सदस्यीय टोली यस प्रकार रहेको छ। रोहित कुमार पौडेल, आसिफ शेख, कुशल भुर्तेल, सोमपाल कामी, ललित राजवंशी, देव खनाल, आरिफ शेख, करण केसी, गुलसन झा, दिपेन्द्र सिंह एरी, अनिल शाह, भीम सार्की, कुशल मल्ल, आकाश चन्द, रिजन ढकाल, सन्दीप जोरा, अर्जुन साउद, सागर ढकाल र सन्दीप लामिछाने।